अन्तत ललितपुरको ढोलाहीटी नख्खिपोट सडकमा नगरपालिकाको नियम विपरीत राखिएका स्पिड ब्रेकरलाई सच्याइएको छ। मूल सडक मर्मत हुँदै गर्दा सहायक सडकमा चाप बढेको भन्दै स्थानीय जान्ने सुन्ने भनेकाहरूले सवारी साधनमा क्षति पुग्ने गरी स्पिड ब्रेकर राखेका थिए। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि ललितपुर महानगरपालिकाले ती स्पिड ब्रेकर हटाउन निर्देशन दिएको थियो, तर महानगरपालिकाले स्पिड ब्रेकर हटाउनु पूर्व नै स्थानीयहरूले ती स्पिड ब्रेकरलाई सडकको सतहसम्म मिलाउने गरी करेक्सन गरेका छन्। हामीले उठाएका विषयहरू तबसम्म फलोअपमा रहन्छन् जबसम्म तिनको समाधान दिन सकिँदैन। यसरी यो स्पिड ब्रेकर सच्याइनुलाई हामीले अर्को एउटा सफलताको रूपमा लिएका छौँ। यो हेर्नुहोस् हाम्रो फलोअप।
ललितपुरको ढोलाहीटीबाट नख्खिपोट जाने बाटोमा नगरपालिकाको नियम विपरीत राखिएको स्पिड ब्रेकर सुधार भएको छ। हामीले टोल सुधार समितिका नाममा नगरपालिकाको नियम विपरीत ठुला ठुला स्पिड ब्रेकर राखेपछि सवारी साधन क्षति पुर्याउनुको साथै दुर्घटना पनि बढाएको देखाएका थियौँ। हामीले रिपोर्टिङ गरेपछि महानगरपालिकाले स्पिड ब्रेकर भत्काउन पत्र काटेको थियो। महानगरपालिकाले पत्र काटेपछि टोलका मानिसहरू आफैले स्पिड ब्रेकरमा सुधार गरेका छन्।
जुन पहिले अब जस यो रोड बनाउनेहरूले नै बनाउनु पहिले चाहिँ होइन, जस्तै यो पहिला कसले बनाएको थियो उसैले अब यस्तो कम्प्लेन आयो भनेर फेरि करेक्सन गर्नु।
टोल सुधार भनेको किन खिचिरहनु पर्यो? त्यो हाइट भयो होइन, त्यसलाई स्लोप मिलाउनु लागेको।
चापागाउँबाट साधो बाटो जाँदा नख्खिपोट क्षेत्रमा सडक निर्माण भइरहेका कारण उक्त सडक प्रयोग गर्ने धेरैले यो बाटो हिँड्न सुरु गरेका थिए। तर त्यस क्षेत्रका बासिन्दाले आफ्नो शक्तिको दुरुपयोग गर्दै नगरपालिकाको नियम विपरीत स्पिड ब्रेकर राखेका हुन्। कार्यक्रम सिधा कुरा जनता संगमा हामीले यस सम्बन्धी रिपोर्टिङ गरेपछि त्यस बाटोमा हिँड्नेहरूले पनि स्पिड ब्रेकरको विरोध गरेका थिए।
दर्शक महानुभावहरू, यसरी मानिसमा चेतना फैलिएको छ, यसरी मानिसले हामीले उठाएका विषयहरूलाई मनन गरेका छन्। यो अत्यन्त सराहनीय कुरा हो। हामी हाम्रो निजी फाइदाका लागि विषयहरूको उठान गर्दैनौँ, कसैको पक्ष लिएर हामी कार्यक्रम निर्माण गर्दैनौँ। यदि हामीले कसैको पक्ष लिएर कार्यक्रम बनायौँ, हामीले कसैको पक्ष लिएर आवाज उठायौँ भने हाम्रो आवाजलाई कसैले झिनो बराबर पनि गन्दैन। हामी त्यो चाहँदैनौँ। हाम्रो कार्यक्रमलाई कसैले पनि ध्यान दिँदैनन्, हामी त्यो चाहँदैनौँ। हामी यो कार्यक्रमलाई सबैको साझा कार्यक्रम बनाउन चाहन्छौँ।